आज म बनाउँदैछु बफको अचार। सो हाई एभ्रिवान, नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि आज चाहिँ शनिबार थियो, त्यही भएर मेरो कामको छुट्टी थियो, त्यही भएर म आज बनाउँदैछु। हेर्नु, म किचनमा पनि आइसकेको छु साथीहरू। अनि अर्को कुरा मेन भनेको के हो भन्दा नि, आज झन् छुट्टीको दिन नुहाइधुवाइ गर्ने भनेको त आजकै दिन घाम लागेन हो, बिहानदेखि पुरा ढुसी लागेर चिसो चिसो र पनि नुहाइधुवाइ त गर्नु पर्यो। अनि त्यो छोडौँ न साथीहरू। अनि यहाँनिर हेर्नु न, मासु चाहिँ सिँगै पिस लिएर आइदिनु भएको थियो अङ्कलले, अनि मैले सानो सानो पिस गराइदिएँ। अनि मैले पहिले नै लसुन पनि काटिसकेको थिएँ, अनि खुर्सानी, जिरा, धनियाँ भुटेर राखिसकेको थिएँ साथीहरू। अनि म अब यसलाई मिक्सचरमा हालेर मसिनो बनाउँछु है त। अनि यति गराइसकेपछि लागौँ हामी चुलोतर्फ। मैले चाहिँ चुलोमा गराएको आज। अनि मैले चुलोमा कराई पनि बसालिसकेको थिएँ, कराईमा तेल पनि हालिसकेको थिएँ। अनि तेल तातिसकेपछि साथीहरू मैले मासु पनि हालेँ। अनि मैले मासु हालिसकेपछि यसलाई मजाले भुटेँ। मैले चाहिँ तेल थोरै हालेँ, किन भन्दाखेरि धेरै तेल भयो भने त्यही तेलमा मसलाहरू भुट्ने हो नि त, त्यही भएर धेरै तेल भयो भने झ्याउ हुन्छ भनेर मैले पहिला नै थोरै तेल हालेर भुटेको साथीहरू। अनि भुट्दा भुट्दा चाहिँ यत्तिको भयो। अनि यत्तिको भइसकेपछि चाहिँ फेरि एकछिन चलाएर अहिले चाहिँ पाकिसक्यो। अनि यत्तिको भइसकेपछि चाहिँ मैले निकाल्न त लाग्छु। अनि यो चाहिँ बुङ्गुरको हो, सेतो सेतो, अनि अर्को त पाडाको। अनि म चाहिँ मासु पुरै निकाल्छु। अनि पहिला चाहिँ तेल तारे जस्तो गर्थेँ, अनि फेरि पछि यही तेलमा मतलब यसैमा भुट्ने हो नि त, अनि किन तेल तार्नु भनेर मैले चाहिँ त्यत्तिकै निकालेँ। अनि निकालेर सकेपछि चाहिँ मैले यसमा पहिला नै हेर्नु न कस्तो गल्ती गरेँ कि मैले चाहिँ पहिला नै लसुन पो भुटेको के बिर्सेर साथीहरू। अनि त्यो मैले चाहिँ त्यो भुटिसकेपछि फेरि निकालेँ। अनि निकालिसकेपछि चाहिँ मैले मासु भुटेको थिएँ। अनि अहिले चाहिँ मैले त्यो मैले मिक्स गरेको जिरा, धनियाँ, खुर्सानी, टिमुरको धुलो मैले हालेँ पहिला। अनि पछि चाहिँ त्यो मैले भुटेको लसुन हालेँ। अनि त्यो एकछिन भुटेको थिएँ। अनि त्यो एकछिन भुटिसकेपछि चाहिँ मासु हालेँ। अनि मासुलाई पनि एकछिन भुटेँ। अनि त्यसपछि नुन हालेँ। अनि नुन हालिसकेपछि चाहिँ भिनेगर हालेँ साथीहरू। अनि भिनेगर हालेर एकछिन चलाएँ। अनि त्यतिकैमा पाक्यो। अनि म चाहिँ यसो ट्राई पनि गरौँ न भनेर भिडियो लिँदैछु साथीहरू। आफूले बनाएको फर्स्ट टाइम बनाएको नि त, अनि कस्तो हुन्छ भनेर म चाहिँ चाखेको पनि। अनि मिठो भएको थियो, फर्स्ट ट्राई राम्रो भयो। अब मासु त मिठो नै हुन्छ, त्यही पनि एकदमै मिठो लाग्यो साथीहरू मलाई त। अनि म चाहिँ डब्बामा हाल्दैछु। यो डब्बामा चाहिँ पुरै भरेर राख्नु पर्यो नि पछि पछि खानको लागि। अनि म चाहिँ अब यो डब्बा पुरा भरिन्छ होला भनेर सोचेको थिएँ, तर भरिएन। अनि मलाई चाहिँ यो बफभन्दा चाहिँ पोर्कै ठिक लाग्यो कि, अलिक मिठो लाग्यो मलाई पोर्कको बढी, बफको साह्रो साह्रो भएर पनि होला। अनि म फेरि यस्तै यस्तै भिडियो गराउँछु, पछि भेटौँला। अहिलेको लागि यति नै, बाई बाई साथीहरू, बाई।